आजदेखि वास्तविक सुकुम्बासीहरूको बिजोग भएको छ। पार्टीका कार्यकर्ताहरूको लागि सुरुमै भनौं, वास्तविक सुकुम्बासी जसको नेपालभर कहीँ कतै पनि एक टुक्रा जग्गा जमिन छैन हो, उनीहरूको बिजोग भएको छ। किनकि आजबाट सबै होल्डिङ सेन्टरहरूमा राखिएको सुकुम्बासीहरूलाई खाना दिन सरकारले बन्द गरेको छ भने लजमा लगेर राखिएकाहरूलाई पनि निकालिदिएका छन्। पार्टीका धेरै कार्यकर्ताहरू सुकुम्बासीको यो पीडामा रमाउँदै काम गरेर खा, त्यसै खाना पाइन्छ, आफ्नै गाउँ फर्की, तँलाई कसले दिन्छ काठमाडौँमा सुविधा भनेर कुतर्क र निज कमेन्टहरू गरिरहेको देख्छु। तर उनीहरूलाई यति सामान्य ज्ञान समेत छैन कि वास्तविक सुकुम्बासी भनेको नेपालभर कहीँ कतै पनि एक टुक्रा पनि जग्गा जमिन नभएकाहरूलाई भनिन्छ भन्ने। बर्खाको मौसम छ, मुसलधारे पानी परिरहेको छ, काठमाडौँमा भनेको बेला कोठा पाइँदैन, त्यहीमाथि सुकुम्बासी भनेपछि हत्तपट्ट कोठा दिनै मान्दैनन् घरबेटीहरू। यस्तो बेला वास्तविक सुकुम्बासीहरू कहाँ जाने अनि के खाने? हिजो आफूले वर्षौंसम्म दुःख गरेर कमाएको पैसाले जसोतसो बनाएको छाप्रोमाथि अन्धाधुन्द डोजर लागिसकेको छ। अझ सबैजना काम गर्न सक्ने सक्ला सुकुम्बासीहरू मात्रै छैनन्, कैयौं बिरामी छन्, कैयौं अपाङ्ग छन्, कैयौं काखमा सानो बच्चा बोक्ने सुत्केरी छन् त कैयौं बालबालिका र वृद्ध। अनि यस्तो बेला कोठा नपाउने जस्ताको ट्रस्ट र त्रिपाल मुनि सरकारले लगेर राखेको होल्डिङ सेन्टरहरूमा पनि खान नदिने, लाल पूर्जा दिएर पूर्ण रूपमा व्यवस्थापन गरेर मात्रै तपाईहरूलाई यहाँबाट निकाल्छौ भनेर लजमा लगेर राखेकाहरूलाई अबदेखि आफूले खाएको बिल आफै तिर भनेर भनिदिएपछि ती बिचारहरू कहाँ जाने अनि के खाने? अब कतिले सामाजिक सञ्जालतिर एउटा तर्क गरेको देख्छु कि काम गरेर खानुपर्छ, योभन्दा अगाडि चाहिँ कसरी खान्थ्यो? यस्ता कमेन्टहरूको दिमाग देख्दा मलाई, कमेन्ट गर्नेहरूको दिमाग देख्दा मलाई दया लागेर आउँछ। अनि यसो सोध्छु, तिनीहरू साँच्चै भात खान्छन् कि अरू केही खान्छन्? किनकि मानसिक सन्तुलन ठिक भएका मानिसको लागि यो कुरा भनिराख्नै नपर्ने कुरा हो। हिजो वास्तविक सुकुम्बासीहरू 20औं 30औं वर्षदेखि एउटा ठाउँमा बस्दै आएका थिए। उनीहरूले जसो तसो गरेर बस्नको लागि एउटा सानो टहरा बनाएका थिए अनि त्यहाँ वरिपरि खोजेर दिनभरि लेबरको मजदुरी गरेर पेट पाल्थे। तर सरकारले 81 डोजर लगाएर काठमाडौँमा काम गरिरहेका सुकुम्बासीहरूलाई कसैलाई बनेपाको होल्डिङ सेन्टरमा लगेर, कसैलाई भक्तपुरको होल्डिङ सेन्टरमा लगेर, कसैलाई ललितपुरको होल्डिङ सेन्टरमा लगेर राखेपछि उनीहरूले त्यहाँ कसरी काम पाउँछन्, कसरी मजदुरी गर्न पाउँछन्, कसरी रोजगारी पाउँछन्? अनि नेपालमा नयाँ ठाउँमा गएर भनेको बेला आजको भोलि नै जागिर पाउने भइदिएको भए यस्ता तर्क र कमेन्ट गर्ने तपाईँ र म आज किन अरूको देशमा आएर मजदुरी गर्नु पर्थ्यो होला त? अनि यति सामान्य कुरा समेत बुझ्न नसकेर वास्तविक सुकुम्बासीको दुखी रहेको गाउँमा नुन खुर्सानी छर्ने काम गर्नेहरू साँच्चै भात खानेहरू नै होला नि त भनेर म सोच्ने गर्दछु। खैर, बिना योजना र पूर्व तयारी केवल प्रधानमन्त्रीको सनकको भरमा सुकुम्बासी बस्तीहरूमा चलाएको डोजरले कुनै पनि हालतमा सकारात्मक नतिजा ल्याउन सक्दैन भनेर हामीले सुरुदेखि नै भन्दै आइरहेका थियौँ। नभन्दै सो कुरा आज आएर पुष्टि भएको छ। पछिल्लो 3 महिनामा सबैभन्दा दुःखद कुरा त सरकारले अपरिपक्व निर्णय गर्दाखेरि चाहिँ ती वास्तविक सुकुम्बासीहरूको सामान्य मानव अधिकार जुन नेपालको संविधानले नै ग्यारेन्टी गरेको छ त्यो पनि हनन भएको छ। उनीहरू फिल्डमा सरकारको डोजरले गर्दा अनि सामाजिक सञ्जालमा सत्तारूढ पार्टीका कार्यकर्ताहरूको प्रहारले गर्दा मानसिक रूपमा विक्षिप्त भएका छन्। बिचरा बिहान कमाएर बेलुका खान बाध्य हुने वास्तविक सुकुम्बासीहरूलाई कुरै नबुझिकन विदेशको एउटा कोठामा बसेर नानाथरी गाली गर्ने, फलानो पार्टीको झोले भन्ने ट्याग लगाइदिने जस्ता कार्यहरूले गर्दाखेरि ती सुकुम्बासीहरू आफू साँच्चै नेपाली नागरिक हो त भन्ने सोच्न बाध्य भइसकेका छन्। यो पछि अझ खास गरिकन सुकुम्बासी बस्तीमा रहेका बालबालिकाहरू बढी पीडित भएका छन्। घर नजिकैको स्कुलमा पढिरहेको उनीहरूलाई कसैलाई बनेपा, कसैलाई भक्तपुर, कसैलाई ललितपुर, कसैलाई कहाँ लगेर राखिदिँदा उनीहरूको पढाइ रोकिएको छ। अब त्यहाँबाट पनि सरकारले निकालिदिएपछि यो वर्ष ती हजारौं बालबालिकाको पढाइ छोड्ने पक्का देखिन्छ। सुकुम्बासी समस्याको व्यवस्थापन गर्नै पर्ने थियो, तर बिना योजना र पूर्व तयारी हचुवाको भरमा गरेको निर्णयले गर्दा नेपालीहरू आफ्नै देशमा शरणार्थी भन्दा पनि तल्लो स्तरको जीवन जिउन बाध्य भएका छन्। काङ्ग्रेस, एमाले र माओवादीले वर्षौंदेखि सुकुम्बासीहरूलाई भोट बैंकको रूपमा प्रयोग गर्दै आयो र पूर्ण रूपमा समाधान गर्न सकेन। अब रासोपाले त पक्का गर्ला भनेर धेरै सुकुम्बासीहरूले यो पालि भोट घन्टीमा दिएका थिए, तर आज आएर अवस्था उनीहरूले सोचेको भन्दा बिल्कुलै फरक भएको छ। भोलिको दिनमा उनीहरूको व्यवस्थापन होला, तर आजको दिन भने दुःख, कष्ट र भोकभोकै काट्न परिरहेको छ। उनीहरूको लागि राज्य मरेको छ अनि उनीहरू आफ्नै देशमा अनागरिक भएका छन्, टुहुरा भएका छन्।